दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ धार्मिक गुरु पुष्पराज पुरुष। उहाँसँग संवाद गर्दैछौँ, नेपालको अवस्थाको विषयमा कुराकानी गर्दैछौँ। नेपाल अब कुन मोडमा छ, नेपाल यति बेला ग्रे लिस्टमा छ, ग्रे लिस्टमा पर्नुको खास कारण के होला र यहाँबाट उम्किनका निम्ति अथवा ग्रे लिस्टबाट बाहिर निस्किनका निम्ति नेपालका राजनैतिक दलहरूले के गर्नु पर्ला, नेपाली जनताले चाहिँ त्यसलाई कसरी लिनु पर्ला, नेपाली जनता अथवा नेपाल सरकार हामीले चाहिँ विदेशीसँगको सम्बन्ध कस्तो रहला, अथवा केही समय अगाडि जर्मनी राजदूत प्रधानमन्त्री कार्यालय बालुवाटारमा पुगेका थिए र प्रधानमन्त्री बालेन्द्र शाहका सचिवालय सदस्यहरूले उहाँसँग भेटघाट गर्नु भएन, अभद्र व्यवहार गर्नुभयो भन्ने कुरा थियो। अभद्र व्यवहार गर्नुको खास कारण भनेको जर्मनी राजदूतले मेरा कर्मचारी अथवा हाम्रा देशका कुनै पनि व्यक्तिले त्यस्तो गलत गर्दैन भनेर संरक्षण दिनका निम्ति त्यहाँ पुगेका थिए भने हाम्रा नेपालका राजदूतहरू नेपाली व्यापारीहरूलाई जोगाउनका निम्ति के कतिसम्म हदसम्म काम गर्छन् कि गर्दैनन्, अथवा उनीहरूको धर्म हो कि होइन आफ्ना व्यापारीहरूलाई संरक्षण दिने अथवा नेपालका व्यापारीहरूलाई संरक्षण दिने नेपाल सरकारको भूमिका हो कि होइन। आज हामी यी विविध विषयमा संवाद गर्नेछौँ। गुरु नमस्कार, स्वागत गरेँ।
नमस्ते।
मैले भनिहालेँ, यो विविध कुरा जोडि नै रहेको छु। अब ग्रे लिस्टमा यति बेला नेपाल परेको अवस्था छ। ग्रे लिस्ट पर्नुको खास कारण के होला, कसको कारणले पर्यो र अब यहाँबाट उम्किनका निम्ति के गर्नु पर्ला, संवाद यहीँबाट सुरु गरौँ न।
अब यस्तो ग्रे लिस्टमा पर्ने कुरा त पहिलेदेखि नै पऱ्यो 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 भन्ने, अनि फेरि यति महिनालाई सर्यो भन्ने, फेरि पऱ्यो पऱ्यो भन्ने, यति महिनालाई सर्यो भन्ने, त्यो चलिरहेको प्रपञ्च हो। र यो किसिमले यो ग्रे लिस्ट, यी अनेक लिस्टहरू पनि यो ग्लोबल्ली बनाएको कारण चाहिँ के हो भने कुनै पनि देशलाई आफ्नो नीति नियममा अङ्कुशमा राख्नको लागि बनाइएका कुराहरू हुन्। अब यो अहिलेको सरकारको कारण भन्न मिलेन, किनभने यो त 20-30 वर्षको गलत अभ्यासले भएको कुरा हो। किन 46 साल यता राजनीतिक दलहरूको लापरवाहीको कारणले आज नेपाल चाहिँ सबैतिर हारेको त छ नि, सबैतिर हारेको छ।
सबैतिर हारेको छ, सबैतिर।
जस्तो श्रममा हारेको छ, आफ्नो देशमा श्रम प्रयोग गर्न नसकेर श्रम नीति ठिक नहुनाले मान्छे विदेशिएका छन्, विदेशले श्रम किनिरहेछ।
हो हो
अब कुनै पनि देशको सम्पत्ति भनेको श्रम र सिप हो।
हो
नेपालमा श्रम र सिपको सदुपयोगै छैन, किनभने नेपालका शासकहरू कस्ता भने टोलका गुन्डा जस्ता मान्छेहरू धेरैचोटि शासक भए, अब कुटेका, लडेका, मारेका त्यस्ता खालका मान्छेहरूलाई नेपाली जनताले पटक पटक भोट हालेर शासक बनाए,
छ, भएन। हो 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 योग्य व्यक्ति शासन सत्तामा पुगेन।
जसलाई राम्रोसँग एउटा किराना पसल चलाएर भात खान नि आउँदैन, चन्दा माग्न, अरूलाई धम्क्याउन, ब्ल्याकमेल गर्न बाहेक खासै नेपाली नेताहरूको आफ्नो पेसा छैन, आफ्नो पेसा व्यवसाय म यहाँबाट कमाएर यसरी चल्छु भन्ने छैन।
पेसा छैन। हो।
अनि अब त्यस्ता नेताले पटक पटक देश चलाएपछि के भयो भन्दाखेरि उनीहरूलाई अर्थनीति कसरी लिएर जाने, श्रम नीति कसरी लिएर जाने, राजनीतिलाई कसरी स्थापित गर्ने र के अरे शिक्षा नीतिलाई कसरी प्रयोग गर्ने भन्ने जानेनन्। जसको कारणले उनीहरूले आफ्ना जुन नीति सिद्धान्त बोकेका थिए आफ्नो सत्ता कब्जा हुँदाखेरि आफ्नै नीति लागू गर्न सकेनन्। जस्तो काङ्ग्रेसको सरकार भएको बेलामा काङ्ग्रेसै घोषणापत्रको कुरा पुरै नै लागू गर्न नसक्ने, कम्युनिस्टको सरकार भएको बेलामा कम्युनिस्टकै घोषणापत्र अनुसार लागू गर्न नसक्ने, त्यो एमाले, माओवादी, काङ्ग्रेस सबैमा त्यो गल्ती देखियो।
ओहो।
अनि आफ्नो घोषणापत्रको कुरा उनीहरू आफैले लागू नगरेपछि अर्को कसले ल्याएर गरिदिन्छ भनेको यहाँ चाहिँ के भयो भने काङ्ग्रेस कम्युनिस्ट चाहिँ नेपालको राष्ट्रियता कमजोर बनाउन, राज संस्थालाई विस्थापित गर्न मात्र प्रयोग भए। अनि अब जुन देशमा नेतै असुरक्षित छ त्यसले व्यापारीलाई के सुरक्षा दिन्छ, श्रमिकलाई के सुरक्षा दिन्छ, अरू मान्छेलाई अब उसैले नेताले नियुक्त गरेको राजदूतले अरूलाई के सुरक्षा दिन्छ? तपाईँले सुरुमा राजदूतले भने शक्तिशाली राष्ट्रका राजदूतहरूले लबिङ गर्छन्।
ओहो ओहो ओ
अब यहीँ भनौँ न, नेपालमा इन्डियन कम्पनीहरूलाई केही पऱ्यो भने इन्डियन राजदूतावासले ठ्याक्क प्रोटेक्सन गर्छ, तर नेपाली कम्पनीलाई केही पऱ्यो भने नेपाली नेताहरूले केही गर्नै सक्दैनन्।
गर्छ। हो, यो अस्तिको यो उदाहरण पनि हेरौँ न गुरु। जस्तै अस्ति जर्मनी राजदूत जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी पत्रमा घोटाला गरेको भनेर तीर्थराज अर्याललाई चाहिँ पक्राउ गरेको अवस्था छ। आर्जु राणादेखि लिएर ठुल्ठुला व्यक्ति त्यो केसमा जोडिएका छन्। जबकि जर्मनी राजदूत त्यहाँको कम्पनीले ठेक्का पाएको थियो, त्यो ठेकदारलाई बचाउनका निम्ति एउटा राजदूत प्रधानमन्त्रीलाई भेट्न अनुमति बेगर नै प्रधानमन्त्री कार्यालयमा पुग्यो। त्यहाँका कर्मचारीले अथवा सचिवालयले हप्कायो। यो राइट गरे कि रङ गरे के हो भनिदिनुहोस् त।
अनि यस्तो यो अन्तर्राष्ट्रिय रूपमै के हो भने हरेक शक्तिशाली देशले आफ्नो देशको नागरिकको हकहितको लागि काम गर्छ।
हो।
हाम्रो देश मात्र त्यस्तो देश हो, जसले विदेशीको हकहितको सुरक्षाको लागि आफ्नो स्वदेशीहरूलाई चाहिँ हेप्छ
बेच्ने हेप्छन्, हेप्छन्। ए, विदेशीको सुरक्षाका निम्ति आफ्नै मान्छेलाई हेप्छन्।
सुरक्षाको लागि हेप्छन्। जस्तो तपाईँ उदाहरणको लागि 250 वर्ष भयो नि हाम्रो देश बनेको, अहिलेसम्म नेसनल प्रोडक्ट लिएर विश्व बजारमा जाने एउटा पनि कम्पनी छैन। श्रम बेच्नलाई लाखौँ मान्छे विदेशी छन्।
छन्।
नेपालको स्रोत परिचालन गरेर विश्व बजारमा मार्केटिङ गर्छु, म पनि ठुलो अन्तर्राष्ट्रिय व्यापारी जस्तै बन्छु भनेर एउटा पनि कम्पनी नेपालमा नहुनु र जति ठुला करदाता हुन्छन् त्यो सबै विदेशी कम्पनी यहाँ नेपालमा बेच्ने भनेको दलाल पुँजीपतिहरूमा मात्र ठुला करदातामा हुनुले के बुझाउँछ?
ए, भनेपछि विदेशीको मात्रै यहाँ चलखेल छ भन्ने कुरा बुझाउँछ,
अनि अर्थनीति अर्थक्षेत्र त सबै विदेशीको कब्जामा भयो नि। जस्तो कसरी कब्जा हुन्छ, जस्तो भन्नु न, नुनदेखि सुनसम्म विदेशबाट किन्नुपर्छ।
नेपालीको कब्जामा छैन भनेपछि।
त्यो कुनै ठुलो व्यापारीले स्वदेशी उत्पादन स्वदेशी पुँजी परिचालन गर्नलाई केही गरेर देखिँदैन। जस्तो तपाईँ त्यस्तो कुनै गाउँ देखाउनुहोस्, त्यस्तो कुनै किसान देखाउनुहोस्, त्यस्तो कुनै नेपाली देखाउनुहोस् जसले आफ्नो स्थानीय उत्पादन बेचेर घर व्यवहार चलाएको होस्।
हो, व्यापारीलाई हो हो
कसलाई भन्दा व्यापारीलाई। जस्तो मोबाइल बेच्नुहुन्छ विदेशीको प्रडक्ट, तपाईँ यहाँ उद्योगै चलाउनुहुन्छ भने कच्चा पदार्थ सबै विदेशबाट ल्याइन्छ।
हो।
जस्तो उदाहरणको लागि जेसुकै लिन सकिन्छ, जस्तो वाइवाई चाउचाउ भनौँ न, वाइवाई चाउचाउ चाहिँ नेपालको सबैभन्दा चर्चित प्रडक्ट।
वाइवाई चाउचाउ प्रोडक्ट हो, संसारमा बिकेको प्रोडक्ट भनिन्छ।
अनि त्यहाँ नवलपरासीमा वा फ्याक्ट्री भएको वरिपरि वा देशभरि कतै कुनै किसानले वाइवाई चाउचाउ बनाउनलाई चाहिँ मैले के अरे गहुँ बेचेँ अनि मैले चाहिँ के अरे दुई पैसा कमाएँ भनेर भनेको आजसम्म मैले सुनेको छैन, त्यस्तो छैन।
छैन पनि होला, नेपाली गाउँले विनोद चौधरीले किनेका छन् जस्तो पनि लाग्दैन।
होइन, यदि उनलाई क्वालिटी मिलेको थिएन भने जस्तो क्वालिटीको गहुँ चाहियो त्यस्तै किसानलाई उत्पादन गर्न लगाए भइहाल्थ्यो।
हो।
जस्तो त्यो गहुँको वाइवाई चाउचाउ मात्र होइन, जस्तो बियर बनाउँदा पनि त विभिन्न अन्नहरू चाहिन्छ। भनेको जेसुकै तपाईँ जुनसुकै उत्पादन क्षेत्रमा पनि नेपालको जडीबुटी, नेपालको स्रोत साधन, नेपालको पैसा नेपालमै बस्ने गरी व्यवसायीहरूले प्लान गरेको देखिँदैन। बरु के हुन्छ भने जस्तो जसरी अहिले जर्मनको उदाहरण दिनुभयो, अमेरिकाको कुनै प्रडक्ट नेपालमा बेच्नु छ भने अमेरिकाको प्रडक्ट बेच्ने कुरामा बरु अमेरिकन राजदूत चाहिँ प्रोटेक्सनमा उत्रिन्छ क्या, होइन?
ओहो, यो अमेरिकी राजदूत प्रोटेक्सनमा उत्रिन्छ।
उनीहरूमा चाहिँ त्यो कन्सियसनेस हुन्छ क्या, जस्तो आफ्नो नागरिक, आफ्नो प्रडक्ट, आफ्नो उत्पादन, आफ्नो देशलाई फाइदा हुने भन्ने। हरेक देशले आफ्नो फाइदा सोच्ने हो नि त। नेपालमा त त्यस्तो देश हो विदेशीको गुलामी गरेर राज्य सत्ता चलाउने, तर आफ्नो देशको फाइदा नसोच्ने। जस्तो उदाहरणको लागि म उदाहरण दिन्छु, अहिले चियाको लफडा भइरहेछ पूर्वमा, होइन?
हो, चियाको लफडा भइरहेछ। हो हो।
इन्डियाले चिया किन्दैन भन्यो, ठिक छ, इन्डियाले चिया किन्दैन भन्यो, उसले ब्ल्याकमेल गर्यो, के कुरो मिलेन, ठिक छ। नेपाल सरकारले चाइनाले यति चिया उठाइदियो भन्दा के हुन्छ? दुनियाँ ऋण माग्नुभन्दा, होइन, ऋण माग्नुभन्दा होइन, जस्तो अमेरिकालाई नि ल हामीलाई इन्डियाले यसरी चिया उ गर्यो, यो चिया चाहिँ तिमीले उठाइदियो भनेर त्यो सामान बेच्ने लबिङ गर्दा के हुन्छ?
हो, दुनियाँ ऋण माग्नुभन्दा चिया। हो,
हाम्रा राजदूतहरू जागिर किन खान्छन्?
किन खान्छन्?
त्यो त जागिर किन खान्छन्? मेरो क्वेसन, उनीहरूले जागिर खाए बापत, राजदूतावासमा बसे बापत देशलाई फाइदा हुने केही त काम गरे हुनु पऱ्यो नि। जागिर खाने, देश विदेश घुम्ने, सरकारी बजेटबाट आफ्नो सुख सुविधा मोज गर्ने, अनि केही रिस्क नलिकन राजदूत हुनुको के अर्थ?
भनेपछि गुरु यहीँ नजिक चाहिँ हाम्रो देश ग्रे लिस्टमा पर्नुको मुख्य कारण भनेको चाहिँ नेपालको प्रोडक्टलाई प्रायोरिटी नदिनु र आफ्ना व्यापारीहरूलाई संरक्षण नदिनु, विदेशीको जुन अनुदानबाट आएको पैसालाई चाहिँ उनीहरूले चाहिँ अपचलन गर्नु, अपचलन।
सदुपयोग नगर्नु, भ्रष्टाचार हुनु, होइन? अब हरेक कुरामा व्यथिति भइसकेपछि त त्यो त ग्लोबल्ली एउटा अनुशासनमा चलेका देशहरूको सूचीमा त बराबरी बस्न सक्दैन नि त, होइन?
यसले हामीलाई के असर गर्छ र योबाट बच्न सकिन्छ कि सकिँदैन, के हुन्छ त?
होइन, सक्न त किन नसक्नु, होइन? अहिलेको सरकार अब नयाँ सरकार छ, सबैले विश्वास गरेको सरकार छ, के के क्राइटेरिया मिट गर्दाखेरि चाहिँ त्यो हुन्छ। सर्वदलीय उसले सहमति गर्न सक्यो, राष्ट्रिय सहमति गर्न सक्यो, संसदमा त्यही अनुसारका नीति निर्माण गर्न सक्यो। जे जे व्यथितिहरू छन् त्यसलाई बरु एक दुई वर्ष जे घाटा लाग्छ लाग्छ त्यसलाई सहेर जे जे व्यथितिहरू छन् त्यसलाई घटाउने सङ्कल्प गर्न सक्यो र भोलिको दिनमा हरेक वर्ष के प्रगति गर्ने त अब त्यो बनाउन सक्यो। तर मलाई जहाँसम्म लाग्छ अहिले बजेटको स्वरूप हेर्दा अहिले जस्तो रासोपाको सरकारले चाहिँ सरकार कस्तो बनाउँछ भन्ने कुरो हेर्ने भनेको त उनीहरूले ल्याएको बजेटबाट हो नि त, बजेटबाट हो।
बजेट हो, नीति तथा कार्यक्रम।
उनीहरूले एक वर्षको त फोरकास्ट गरिसक्यो नि त हामी यसरी सत्ता चलाउँछौँ भनेर। तर त्यहाँ त अब शिक्षामा नि पैसा बढाएको छ, स्वास्थ्यमा नि पैसा बढाएको छ र रोजीरोटीको खासै त्यस्तो काहीँ सम्भावना केहीमा पनि देखिएन। भनेपछि त्यो हिसाबले अरू उपलब्धि, ग्रे लिस्टबाट हट्नको लागि चाहिने सुशासनका कुराहरू, आर्थिक संयमताका कुराहरू, ऋण अपचलन वा स्वदेशी पुँजीको अपचलनका कुराहरूमा कसरी सम्बोधन गर्छ वा गर्दैन भन्ने कुरो हेर्नै बाँकी छ। तर अब नगरी उपाय छैन। यदि विश्वका देशहरूको स्वाभिमानी देशहरूको तुलनामा आफ्नो देशलाई पनि उभ्याउने हो भने विदेशीले हेपेको राम्रो होइन नि त। यसका कुनै पनि कारण देखाएर विदेशीले हामीलाई हेपेको त राम्रो होइन नि।
तर अहिलेसम्म त हेपिरहेको छ त, विदेशीहरूले हेपिरहेका छन्। यो पुराना शासन सत्तामा बसेका व्यक्तिहरूको कारणले गर्दा अहिलेका नागरिकले अथवा अहिलेको शासन सत्ताले चाहिँ किन दोष खेपिराख्नु पर्ने?
तब यस्तो हुन्छ कि स्वाभिमान भनेको कुरो कस्तो हो भने जस्तो एउटा मुस्लिम कन्ट्रीले क्रिस्चियन कन्ट्रीसँग डिल गर्दाखेरि मुस्लिम भएरै डिल गर्छ होइन, अनि उसले मुस्लिम भएर डिल गरेपछि ऊ क्रिस्चियन भएर डिल गर्छ, ऊ मुस्लिम भएर डिल गर्छ, त्यहाँ गिभ एन्ड टेक हुन्छ।
गिभ एन्ड टेक हुन्छ।
तर हाम्रा शासक चाहिँ कस्ता भइदियो भने के अरे काङ्ग्रेसदेखि रासोपासम्म
न मुस्लिम भए न क्रिस्चियन भए के के हो?
होइन, म अझ भन्दैछु, जस्तो यी सबै के भयो भने हाम्रो सनातन हिन्दू धर्म ठिक छैन, त्यही भएर धर्मनिरपेक्ष ठिक छ भनेर उनीहरूले बोल्ने भाषा चाहिँ यिनीहरू बोलिदिन्छन् क्या।
ए उनीहरूले बोल्ने भाषा यिनीहरू बोलिदिन्छन्।
जस्तो क्रिस्चियनसँग हिन्दू भएर डिल गरे पो हिन्दू भावनाले इज्जत गर्छ त, क्रिस्चियनकै भाइपाटी भएपछि त किन इज्जत गर्छ त होइन, मुस्लिमकै भाइपाटी भएपछि किन इज्जत गर्छ त? आफ्नो स्वाभिमानमा बसेर के अरे प्रस्ताव राख्न सक्ने, डिल गर्न सक्ने क्षमता हुनु पर्यो, त्यो किसिमको कूटनीतिक ज्ञान हुनु पर्यो। राजा महेन्द्रले गरे जस्तो चलाखीपूर्ण हिसाबले आफ्नो देशलाई विभिन्न कुराहरू दिन सक्नु पर्यो। कतिपय कुरामा राजा महेन्द्रले पनि सम्झौता गरेको देखिन्छ, तर देशहितलाई केन्द्रमा राखेको देखिन्छ कि देशहितमा गरेको देखिन्छ।
ए देश हितमा चाहिँ।
तर यो अब 46देखि यताको पुस्ता त देशहितमा पनि गर्न सकेनन्, आफ्नो हितमा पनि गर्न सकेनन्, आफ्नो पार्टी हितमा पनि गर्न सकेनन्, जनताको हित त हुने कुरै भएन।
तर गुरु यहाँ आज मात्रै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल जो 8 पटक मन्त्री पनि बन्नुभयो, उहाँलाई यति बेला सम्पत्ति शुद्धिकरणको मुद्दा चलि नै रहेको अवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ के भन्नुभएछ भने हामीलाई पञ्चायतकालभन्दा धेरै विभेद भयो, हामीलाई चाहिँ अन्याय भयो, अब हामी देशभक्त नागरिक एक हुनुपर्छ भनेर उद्घोष गर्नुभएछ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब हेर्नु, यो नेपालको देशभक्त समाजलाई कमजोर बनाउने कुरामा उहाँहरूकै पार्टीको योगदान छ, होइन काङ्ग्रेस कम्युनिस्टको योगदान छैन त।
ए उहाँहरूकै पार्टीको योगदान हो? कसरी?
यो देशको राष्ट्रियतासँग सम्बन्धित सम्पूर्ण शक्तिहरूलाई उहाँहरूले कमजोर बनाउनलाई योगदान गर्नुभयो। एक किसिमले विदेशीको गोटी भएर प्रयोग हुनुभयो। राष्ट्र संस्था सत्ता रमिता हेरेर बस्नुभयो। दलहरू नै सरकारमा थिए नि, दरबार हत्याकाण्डलाई उहाँहरूले सजिलै पचाइदिनु भयो।
ओहो।
राष्ट्र संस्था हटाउने मुख्य हतियार बन्नुभयो। हिन्दुत्व जुन संसारमा एकमात्र पहिचान थियो, जसरी संसारमा यहुदी मात्र एउटा देश थियो, आज यहुदीहरूको लागि इजरायलको लागि सारा विश्व लड्छ, त्यसै गरी हिन्दूहरूको एउटा मात्र देश थियो, त्यो हटाउनमा उहाँहरूले योगदान गर्नुभयो। अब कम कमाइ भएको देश विकेन्द्रीकरणको नाममा उहाँहरूले 7वटा सरकार देशभित्रै बनाइदिएर कति गुणा बढी ऋणमा फसाउनु भयो। माओवादीसँगको द्वन्द्व व्यवस्थापनमा त्यही लेभलमा ऋणमा फसायो। राज्यतर्फले पनि द्वन्द्व गर्ने, उता पनि द्वन्द्व गर्ने, काङ्ग्रेस कम्युनिस्ट नेतृत्व भएकै बेला माओवादी उब्जियाओ, त्यो जसले उब्जाएको थियो त्योसँग डिल गर्न पनि सक्नु भएन। यदि कसैको ब्याकअपमा उब्जाएको थियो भने त्यसलाई डिल गरेर कूटनीतिक रूपमा निमिट्यान्न पनि पार्न सक्नु भएन भनेको काङ्ग्रेस कम्युनिस्टको नेतृत्वमा यो देश तहस नहस भएको छ। र त्यो काङ्ग्रेस कम्युनिस्टलाई अब सजायको स्वरूपमा यी विभिन्न घटनाहरू घटेका छन्। त यहाँका देवी देवता कुलपितृले पनि माफ गरेनन् जस्तो लाग्छ। अब बाँकी रह्यो अहिले सरकारले गरेका कारबाहीको कुरामा चाहिँ के हो भने सम्पत्ति शुद्धिकरणकै मुद्दा जीवी राईको फिर्ता लिने, रवि लामिछानेको फिर्ता लिने, विष्णु पौडेललाई चाहिँ चलाउने भनेपछि त्यो निष्पक्ष देखिँदैन।
त्यो निष्पक्ष देखिँदैन।
त्यो निष्पक्ष भएन नि, पूर्वाग्रह त त्यहीँ देखियो नि त। आफ्नो पार्टीको नेता जोगाउने अर्कोलाई ठोक्ने हो भने त त्यो त काङ्ग्रेस कम्युनिस्टले पनि गरिहाल्थ्यो नि, राजसभा किन चाहियो र भनेको। गरेपछि के गर्नु पऱ्यो भने सबैलाई समान रूपमा गर्नु पऱ्यो र पारदर्शी पनि हुनु पऱ्यो। त्यो कस्तो भने अहिले चाहिँ के देखियो भने भोलि अर्को सरकार आयो भने बालेनलाई सम्पत्ति शुद्धिकरण चलाएर थुनिदिन मिल्ने,
ए बालेनलाई पनि थुनिदिन सक्छ भोलि अर्को सरकार आएर।
थुनिदिन मिल्यो, रविलाई नि मिल्यो, जसलाई नि मिल्यो भनेको जो सरकारमा आउँछ विपक्षीलाई चाहिँ थुन्ने भन्ने खालको गलत अभ्यास हुनु भनेको राजनीति अराजनीतिमा जानु हो। भोलि अराजनीति हुँदै गयो भने के हुन्छ भने सामाजिक सन्तुलनहरू बिग्रिन्छ, फेरि विद्रोह हुन्छ।
सामाजिक सन्तुलन बिगार्ने काम चाहिँ कसले कसले गर्यो अहिलेसम्म चाहिँ?
सबैले अहिलेसम्म नेपालमा भएका सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरू सामाजिक सन्तुलन बिगारेर आएका हुन्।
सबभन्दा मुख्य दोषीहरू को को हुन्?
काङ्ग्रेस कम्युनिस्टै हो नि मुख्य दोषी त, किनभने उनीहरूले लामो समयसम्म राज्य सत्ता सञ्चालन गरे हुनाले नेपालको हरेक सिस्टम काम नलाग्ने बनाएको त उनीहरूले हो नि।
काङ्ग्रेस कम्युनिस्टले सिद्ध्याए भनिराख्दाखेरि आज ओलीले जुन पञ्चायतकालभन्दा धेरै प्रतिशोध साध्ने काम चाहिँ यो सरकारबाट भयो, हामी देशभक्त एक हुनुपर्छ भनेर जुन अभिव्यक्ति दिनुभयो, पञ्चायतकालमा यस्तो थिएन र?
होइन, जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताती भन्छ नि। तपाईँ नेपालको राजनीतिमा के बुझ्नुहोस् भने अङ्ग्रेजसँग राणाले सिके, राणासँग शाहले सिके, शाह भने दरबारीहरूले सिके, दरबारियासँग काङ्ग्रेसले सिक्यो, काङ्ग्रेससँग एमाले, त्यतिखेर माले थियो, पछि एमाले भयो, एमाले सिक्यो, एमाले र काङ्ग्रेससँग माओवादीले सिक्यो, माओवादीसँग रासोपाले सिक्यो।
सबै एउटा सिक्दै सिक्दै आयो फेरि यिनीहरू चाहिँ।
भनेको के छ चारित्रिक भिन्नता के छ? धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, ती चरित्र छ नि, त्यही छ सेम। अब पेसा रोजगार बेरोजगारको कुरा गर्नुहुन्छ भने योचोटि सांसद को भयो नि जनताले थाहा पाएन, होइन?
अहिले पनि को चिन्दैनन्,
त्यो आफूले छानेको सांसद गतिलो हो कि जागिरी हो कि व्यापारी हो कि होइन, एनजिओले पालेको हो कि कुनै मिसनरी हो कि के हो, नेपाली जनतालाई थाहै छैन, होइन?
थाहै छैन।
एउटा व्यक्तिको अनुहार हेर्ने, एउटा चिन्ह हेर्ने, ड्याङ्ग ड्याङ्ग भोट हाल्थे। हिजो के अरे माओवादीलाई भोट हाल्दा नि त्यसै गरी हाले हो, बिचमा नेकपालाई भोट हाल्दा नि त्यसै गरी हाले हो।
होइन यो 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 यो
भनेको नेपाली जनताकै चेतना ठिक नभएको अवस्थामा राजनीतिक दल ठिक हुँदैन नि क्या। किनभने योग्य मान्छेले मात्र योग्य नेता खोज्छ नि त, अब अयोग्य मान्छेले त अयोग्य नेता खोज्छ नि,
भनेपछि समाज जस्तो छ त्यस्तै त्यस्तै नेता उत्पादन हुने भयो।
त्यस्तै खोज्छ, त्यस्तै खोज्छ। त्यही भएर जस्तो अहिले रवि लामिछानेलाई केपी ओलीको सरकारले टार्गेट गरेको थियो भनेपछि अहिले अब रवि लामिछानेको सरकारले केपी ओलीको पार्टीलाई टार्गेट गर्छ।
बालेनको सरकार भन्नुहुन्छ कि रवि लामिछानेको सरकार भन्नुहुन्छ?
अब पार्टी अध्यक्ष त रवि लामिछाने हो नि, रवि लामिछानेले चाहेको भोलिपल्ट त बालेन त के हो र निस्किहाल्छ।
रविले चाहेको खण्डमा निस्किन्छन् बालेन?
अनि संसदमा बहुमत खुस्काइदिने बित्तिकै सकिएन, पार्टीले फिर्ता बोलायो भने सकिगयो नि,
फिर्ता बोलाउन सक्छ
होइन? नसक्नु अस्ति त के अरे सबै मसँग आएको बल पनि उतै दिन्छु त भने खान् होइन, तर चाहेको बेलामा शक्तिशाली त सभापति नै भयो नि,
भन्नुभयो त। शक्तिशाली चाहिँ सभापति नै भयो, तर सभापतिले चाहेको खण्डमा उनले चेन्ज हुन्छ।
सरकार चेन्ज हुन्छ।
तर सिनारियो त्यस्तो देखिन्छ सरकार परिवर्तन हुन सक्ने?
2 वर्ष त संवैधानिक बाध्यता छ, 2 वर्षसम्म यो यसै चल्छ, त्यो बिचमा के के खिचडी पाक्छ हेरौँ न।
अब यस्तै अवस्था जहिले रहिराख्यो भने नेपालको अवस्था के हुन्छ? नेपाल यही यस्तै अवस्थामा टिक्छ कि अथवा कतिपय व्यक्तिहरू चाहिँ अब नेपाल विकास हुन्छ भनेर चाहिँ उद्घोष गर्न थालेका छन्। नेपाल विकसित राष्ट्रमा जान्छ कि जाँदैन?
अनि यो होइन, यसमा मेरो अलिक फरक मत छ है। जस्तो विकास केलाई भन्ने, जस्तो युक्रेन विकास थिएन,
युक्रेन विकास थियो।
तपाईँले सिमेन्टका खण्डर अनि जताततै पिच गरेका रोड अनि विदेशी गाडी गुटुङटुङ कुद्ने, विदेशी तेल हालेर अनि मान्छे चाहिँ बहुत मानसिक विक्षिप्त हुने, हेर्दा तामझाम हुनेलाई मात्र विकास भन्नुहुन्छ भने त्यस्ता विकास होलान्, एक दुईवटा रोडहरू पिच बन्लान् होइन, फेरि मान्छे केही ऋणमा फस्लान्। तपाईँ एउटा हिसाब गर्नु न, हाम्रा पुर्खाहरूले राणाशाहीभन्दा अगाडि मुखियाहरू, जमदारहरू, जो जो गाउँ गाउँमा शोषकहरू थिए, ती शोषकहरू नै पछि राणाशाही भएर शोषण गरे, त्यसका विरुद्ध प्रजातन्त्र खोजेर लडेको हो नि त होइन। त्यतिखेर के कुरा गरिन्थ्यो भने गाउँमा मुखियाले काजीले ऋण दिन्थे, त्यो ऋण बापत घर जग्गा लिन्थे अनि शोषण गर्थे गरिबलाई भन्ने कुरा थियो नि त खास होइन।
कुरा थियो।
अहिले त्यही काम ब्याङ्कले गरे। हिजो 6000 गाउँमा 6000 मुखिया थिए भने अहिले जम्मा 5-10 वटा ब्याङ्कले सारा नेपालै खाइसके, धितो पनि लिइसके, सम्पत्ति पनि लिइसके, सबै थोक गरिसके।
6000 गरिसक्यो।
त्यो शोषण डरलाग्दो कि यो शोषण डरलाग्दो? जस्तो हिजो गाउँको जग्गा राखेर गाउँको मुखियाले पनि पैसा दिने हो होइन, अहिले ब्याङ्कले पनि जग्गा राखेर पैसा दिने हो, त्यहीँ दिने त होइन।
पैसै दिने,
अब अहिले के अरे नेपालका कानुन बनाएर सरकारले ब्याङ्कहरूलाई अनुमति दिएर लुटेको चाहिँ व्यापार गरे हुने, त्यतिखेर व्यक्तिले चाहिँ आफ्नो पैसा दिएर लिएको रिटर्न चाहिँ शोषण गरे हुने भाष्य हाम्रै पुर्खाले बनायो नि त, हाम्रै समाजले बनायो नि, हाम्रै लड्या हो नि त।
व्यापार गरे भने।
भनेपछि शोषणको स्वरूप, मान्छे पात्र परिवर्तन भए, चरित्र त परिवर्तन भएन होइन।
चरित्र परिवर्तन भएन। हो हो हो।
हिजो लाउरे बनेर हाम्रा पुर्खाहरूलाई बेचे, अहिले दुई पैसा मिठो खानालाई राम्रो घर बनाउनलाई लाउरे नै हुनुपर्थ्यो, मुगलान जानु पर्थ्यो होइन, त्यस्तो हुन्थ्यो भने अहिले राम्रो खानालाई आफ्नो घर परिवार छोडेर एउटाले कमाउँछ, 5जनाले यहाँ बसेर खान्छन्, त्यो पनि विदेशी अन्न खान्छन्, विदेशी तरकारी खान्छन्।
खान्छन्।
आफ्नो छोरो नातिले खुन पसिना लगाएर पसाएको कमाएको पैसा बिहानदेखि बेलुकासम्म खर्च गरेर विदेश पठाइदिन्छन्। लुगा किने पनि, टिभी हेरे पनि, मोबाइल किने पनि, टिकटक हेरे पनि, जे हेरे पनि। यहाँ नेपालमा बसेर खानेहरूको योगदान के छ त? यिनीहरूले दिनको के चाहिँ प्रोडक्टिभ काम गर्छन् त? त्यो के अरे विदेशमा बसेर जसले पैसा नेपालमा पठाइरहेछ, यहाँ घरमा बस्नेहरूले दिनको आफूलाई महिनाभरि खाने मिल्ने काम त जे नै गर्न मिल्छ नि। जस्तो कपाल काट्ने ट्रेनिङ लिएर कपाल काट्ने सैलुनहरू खोल्न मिल्छ, त्यसको लागि इन्डियाबाटै कपाल काट्ने मान्छे आउनुपर्छ त।
आउनु परिरहेको छ अहिले चाहिँ।
तरकारी आफ्नो टोलमा आफैले किनबेच गर्न मिल्छ, इन्डियाबाटै तरकारी बेच्न आउनुपर्छ त। फलफुल इन्डियाबाटै बेच्न आउनुपर्छ त। निर्माणका कामहरू हाम्रो छोरो नाति विदेशमा गएर 30,000को लागि मजदुरी गर्दा ठिक हुने, यहाँ नेपालमा बस्ने परिवारले पनि त गारो लाउन सिके भयो, सिमेन्ट लाउन सिके भयो, टोयलेटमा टायल लाउन सिके भयो। निर्माणमा सबै इन्डियाबाटै मान्छे खोज्नुपर्ने कारण के त? तपाईँ यसो मजदुरहरू हेर्नुहोस्, अहिले हरेक चोकमा इन्डियाबाट आएका मजदुरहरू बढी पाइन्छ क्या।
हो हो हो।
गार्मेन्टमा बङ्गलादेशबाट मान्छेहरू ल्याउनु पर्ने भनेको ठिक छ, विदेशमा बसे जस्तो कमाइ भएन, तर आफूलाई खाना पुग्ने कमाइ त हुन्छ नि त, होइन?
आफूले त काम गर न त।
आफूले जति घन्टा हुन्छ बिहान बेलुका खाने बाहेक 8 घन्टा त काम गर्नु मिल्यो नि त। भनेपछि त्यो सामाजिक चरित्र नै नभएको मुलुक बन्छ कसरी, बनाउँछ कसले? अनि यो मान्छेको नागरिकको चरित्र बिगारेको त यही काङ्ग्रेस कम्युनिस्टले हो नि। हिजो गाउँमा खेती किसान गरिरहेको मान्छेलाई माओवादी द्वन्द्वको राममा लखेटे, अलिकति गाउँमा खेतीपाती गरेर भात खान सक्ने मान्छेलाई त यिनीहरूले छानी छानी लखेटे नि त।
लखेटे, छानी छानी लखेटे।
तिनीहरूलाई कि सदरमुकाम कि राजधानी बस्न बाध्य बनाए। अहिले गाउँमा बाँदर कुदेर आइरहन्छ, सबैतिर जङ्गल भएर, होइन? माओवादी द्वन्द्वभन्दा अगाडि त गाउँ गाउँमा खाइपियाइ गरेर गरिबै भए पनि त आफ्नो स्वाभिमानपूर्वक बाँचेको ठुलो समाज थियो नि त।
थियो थियो।
तपाईँ तरकारीको प्रयोग हेर्नुहोस्, अन्नको प्रयोग हेर्नुहोस्, अहिले त हरेक कुरामा निर्भर विदेशी बनाइदिए,
ओहो, कम्तीमा एउटा घरमा एउटा भैँसी अथवा दुईटा गाई, एउटा गाई अथवा एक हल गोरु हुन्थ्यो, हुन्थ्यो।
एउटा व्यवहार चलेको थियो नि त।
अहिले त त्यो पनि छैन त।
अब त गाउँमा मान्छे छैन नि, अहिले त अब स्कुलका टिचर नहुने भने लास बोक्ने मान्छे छैन कतिपय गाउँमा।
ओहो,
अनि जहाँ गाउँ छ त्यहाँ सबै फेरि इसाईकरण छ, आफ्नो धर्म संस्कृति परम्परा विरुद्धमा इतिहास पढाइरहेछ त्यहाँ।
इसाईकरण छ।
त्यहाँको स्कुलले कलेजले आफ्नो इतिहास पढाउन सकेको छैन, आफ्नो संस्कृति पढाउन सकेको छैन।
छैन।
भनेपछि यो व्यथिति जुन ल्याएको छ, यो कुरो छिचोल्न रासोपाले सक्छ भन्ने नि मलाई लाग्दैन। किनभने रासोपा भनेकै काङ्ग्रेस कम्युनिस्टको उत्पादन हो,
रासोपा भनेकै काङ्ग्रेस कम्युनिस्टको उत्पादन।
काङ्ग्रेस कम्युनिस्टको उत्पादन हो। किनभने काङ्ग्रेस कम्युनिस्ट पालिनलाई एनजिओ आइएनजिओहरू ल्याए, त्यो आइएनजिओ एनजिओ आइएनजिओमा पालिएका, विदेश गएका, त्यसै गरी बसेका र काङ्ग्रेस कम्युनिस्टकै स्कुलिङमा हुर्केका भएर त निरपेक्ष स्वीकारे। धर्मनिरपेक्ष किन स्वीकारे भन्दा उनीहरूलाई काङ्ग्रेस कम्युनिस्टकै सिद्धान्त मन पर्यो। संहिता किन स्वीकारे भन्दा त्यही 72 सालकै संविधानको रक्षक बन्न पर्यो उनीहरूलाई, होइन? त्यो कुनै राष्ट्रिय सहमतिको दस्तावेज होइन नि 72 सालको संविधान।
होइन होइन।
त्यसको विरुद्धमा राजा मान्नेहरू राप्रपा लगायत अब दुर्गा प्रसाई लगायतको एउटा ठुलो जमात त अब मधेसै भनौँ न, मधेसले पनि त त्यो संविधानलाई कहिले पनि स्वीकारे छैन।
मधेस स्वीकारेको छैन।
भनेपछि एउटा समाज त 72 सालको संविधानको विरुद्धमा छ नि त।
ओहो हो,
त्यही 72 सालको संविधानलाई नै संरक्षक रक्षक भएर किन यिनीहरू तयार भयो भन्दा यिनीहरू काङ्ग्रेस कम्युनिस्टकै नयाँ संस्करण हो।
नयाँ भर्जन हो यिनीहरू चाहिँ।
तपाईँ के बुझ्नुहोस् भने यो राजा मान्ने र हिन्दूहरूको आन्दोलन अब उत्कर्षमा जान्छ। केही न केही घटना घटाएर यो राजनीतिक कोर्स परिवर्तन गराइएन भने अप्ठ्यारो हुन्छ भनेरै यो बिचमा घटाइएका घटनाहरू हो कि यो जेनजी आन्दोलनहरू। किनभने जेनजी आन्दोलन हुँदैन थियो भने जस्तो त्योभन्दा अगाडि जेनजीको कहिले नाम सुन्ने थिएन, त्योभन्दा पछि पनि कहिले सुन्नेन।
थिएन थिएन, शून्य शून्य।
अब सुन्यो त अब कहिले फेरि जस्तो त्यहाँ त्यतिखेर भनिएका अगुवाहरूले नै आह्वान गरेर हुन्थ्यो भने अहिले गर नि त, अहिले पनि तिमीहरू खुसी त छैनौ, तिमीहरू रासोपा पनि छैनौ, तिमीहरू सरकारमा पनि छैनौ, सरकारले त्यस्तो तिम्रा जेनजीवालाका चाहना पुरा गर्ने केही गरिदिए पनि वाला छैन, गर्नेवाला नै छैन फेरि।
अहिले छैन। काङ्ग्रेस गरिदिएको पनि छैन छैन।
किनभने एक वर्ष बजेटकै ट्रेन्ड हेर्दा बुझिहाल्यो होइन, जोसुकै पुगिसक्यो नि त।
आज सुकुम्बासीलाई पनि त 15,000 ल्याऊ घर जाऊ भन्ने अवस्था पुगिसक्यो।
भनेपछि त्यो अवस्थामा फेरि विद्रोह गरेर देखाउँ त भन्न हुँदैन, किनभने एउटाले मागे जस्तो गर्ने अर्कोले त्यही बिचमा गेम प्ले गर्ने हुन्छ।
आउँदैन,
46मा नि त्यही भयो, 7 सालमा नि त्यही हो। पूर्ण क्रान्ति नेपालमा कहिले पनि भएको छैन क्या, कहिले भएको छैन।
पूर्ण क्रान्ति भएको छैन।
यो अस्तिको पनि हेर्नु, राष्ट्रपतिलाई जोगाएर संविधानलाई जोगाएर संसदलाई मात्र हान्या छ भनेको पुराना दललाई अस्तिको काण्डले हान्या हो होइन, के अरे दलका पात्रहरू परिवर्तन गरिया हो, तर देशको सिस्टम परिवर्तन भएको छैन, सिस्टम परिवर्तन भएको छैन।
अन्याय हो। ओहो, सिस्टम परिवर्तन भएको छैन।
र त्यही 72 सालको असफल संविधान, जुन संविधानलाई प्रयोग गर्दा काङ्ग्रेस कम्युनिस्ट असफल भए, त्यही संविधानलाई प्रयोग गर्न रासोपा हिँड्या हुनाले ढिलो चाँडो यो पनि असफल हुन्छ भन्ने मलाई शङ्का छ। नहोस्, सफल भइदियो भने हामीले सुख पाउँछौँ, फेरि अर्को लड्न पर्दैन, फेरि हामीले मिहिनेत गर्न पाइँदैन।
भनेपछि यहाँ नजिक तपाईँले कस्तो कुरा गर्नुभयो भने नि गुरु, अस्ति 23-24 गते जुन आन्दोलन भयो त्यो आन्दोलन भनेको राजसंस्था बिउतिने भयो, हिन्दू राष्ट्र हुने भयो, त्यसलाई हाइज्याक गर्नका निमित्त चाहिँ अथवा
होइन, त्यता मान्छे जस्तो काङ्ग्रेस कम्युनिस्टको विरुद्धमा राजा मान्ने र हिन्दू मान्नेहरू नबढुन्, काङ्ग्रेस कम्युनिस्टकै बरु नयाँ संस्करण निकालौँ गऱ्यो भनेर गरिया योजना हो क्या। जस्तो यदि ल त्यो रासोपा बन्दैन थियो अहिले भने होइन, र जेनजी आन्दोलन भएर कोर्स परिवर्तन हुँदैन थियो भने के हुन्थ्यो त नेपालमा?
के हुन्थ्यो त?
काङ्ग्रेस कम्युनिस्ट निरन्तर भइरहन्थ्यो त?
भइरहन्थेन।
उनीहरूसँग असन्तुष्ट त राप्रपा नै हो नि लिड गर्ने दल।
ओहो,
राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूले दशौं वर्ष लगाएर जुन नेपाली नागरिकलाई विद्रोही बनाएर राखेको कुरो त क्यास कसले गर्यो त? रासोपाले गर्यो।
रासोपाले गर्यो, रासोपाले गर्यो।
रासोपाले गर्यो। त्यो कुरो त आँखा अगाडि देखिन्छ नि त। रासोपाको सुन्न, रासोपाको न कुनै आन्दोलन होइन, आन्दोलन कुनै गरेको छ रासोपाको ब्यानरमा?
छर्लङ्ग देखाएको छ। सङ्गठन छ? छैन, छैन,
छैन। कुनै वर्षको सङ्घर्ष छ?
छैन,
छैन। कुनै मेहनत छ? छैन।
छैन,
न सङ्गठन गरेर गाउँ गाउँमा कुनै स्कुलिङ गरे हो? छ।
छैन,
कुनै बात थाहा छ रासोपाको?
छैन, थाहा छैन, छैन, छैन।
तन्त्र थाहा छ? सिद्धान्त थाहा छ? के हो? त्यहाँका मान्छेहरू फेरि एकदम अनुभवी, देशमा जस्तो एउटा हस्पिटलको डक्टर वा एउटा प्रशासन हेर्ने मान्छे, एउटा केही गर्ने मान्छे त अनुभवी खोजिन्छ। देश चलाउनलाई ती अनुभवी मान्छे, खाडिएका मान्छे, ट्रेनिङ लिएर आएका मान्छे हो भन्ने हो त? होइन नि। मान्छे सबै थोक गर्नलाई सबै सक्षम मान्छे चाहिने, राजनीति गर्नलाई जो भयो नि हुने भन्ने खालको चेतना त जनतामै भयो नि त। जेसुकै कारणले उनीहरूले चुनाव जितुन्, उनीहरू मात्र होइन, हरेक 10 वर्षमा आउने नयाँ शक्तिले यस्तै भएको छ नेपालमा। हिजो माओवादीले चुनाव जित्नु पर्ने केही कारण थियो त?
केही थिएन।
देशभरि लुटेछ, कुटेछ, मान्छे मारेछ होइन, मान्छे मारेछ, गाउँ गाउँमा मान्छे मारेछ, भागेर सहरमा आएर बसेको छ।
10 वर्ष जनयुद्ध गरे भन्ने कुरा।
त्यही सहरमा बसेको मान्छेले लैँ कलैँ भोट हालेर सबैभन्दा एक नम्बरको पार्टी हिजो माओवादीले बनाइदियो। पछि अब नेकपा भएपछि माओवादी र एमाले जोडिँदा के त्यस्तो चमत्कार हुन्थ्यो र सबैभन्दा बढी भोट उनीहरूलाई गयो नि त? लगभग यस्तै 2/3 जस्तै गएको हो, पहिले काङ्ग्रेसलाई पनि गएको हो।
ओहो, ओहो।
भनेपछि यो नेपाली जनताले, अब नेपाली जनतालाई के भन्नु, हामीले बुझाउन सकेनौँ भनौँ न। नेपाली जनतालाई खास राष्ट्रियता र खास हाम्रो फेरि यस्तो के आम जनतालाई माथिल्लो लेभलमा भएको षड्यन्त्रहरू थाहा हुँदैन। जस्तो उदाहरणको लागि जो जो नेपाली जनतालाई यो भिडियो हेर्दाखेरि ठिक होइन जस्तो लाग्छ, एकछिन छातीमा हात राखेर सोच्नुहोस् त, 250 वर्ष पुरानो देशमा कतिवटा राष्ट्रिय उद्योग छन्,
हो, कतिवटा राष्ट्रिय उद्योग छन्।
तर पार्टी कति धेरै छन्, अनि रक्सी उद्योग कति धेरै छन्। देशमा रक्सी उद्योग धेरै हुने होइन, आफूलाई के अरे बिहान बेलुका चाहिने सामान पाउने उद्योग चाहिँ नभएको राम्रो हो त?
मल कारखाना मात्रै बन्न सकेन।
एउटा मल कारखाना बन्दैन, तर रक्सी कारखाना चाहिँ जति पनि बन्छ। के सिन्डिकेट त? मल बनाउन नदिने नेपाल सरकार किन? कुनै पनि व्यापारीले बनाउँछ क्या। अनुमति नदिने नेपाल सरकारलाई कसले नदे भन्छ त भन्दा नेपाल सरकारमा जो जान्छन् तिनीहरू दलाल पुँजीपतिहरूको चक्करमा हुन्छन् र नेपालको केही घरानाहरूले नेपालको सम्पूर्ण अर्थतन्त्र कन्ट्रोल गरेर राखेको छ। उनीहरूको इच्छा विपरीत नेपालको अर्थतन्त्र ठेलमेल हुँदैन।
को?
जस्तो अहिले स्वर्णिम वाग्लेले पनि त परम्परागत बजेट ल्याउने प्रणालीलाई निरन्तरता दिए, कुनै क्रान्तिकारी बजेट त यहाँ केही आएन। त्यहीँबाट बुझिन्छ नि त मान्छे।
ओहो।
अब क्रान्तिकारी केही आउँथ्यो भने पो हो है ल स्वतन्त्र रूपमा राष्ट्रसभा पनि चल्यो गर्यो त भन्ने खालको एउटा पुष्टि हुन्थ्यो। त्यो नभइसकेपछि त हामीले के मान्न पर्यो भन्दाखेरि यो एउटा सिन्डिकेट छ नेपालमा, त्यो सिन्डिकेटले कलाकार परिवर्तन गरिरहन्छ बेला बेलामा होइन, तर निर्देशक उयो हो, लगानीकर्ता उयो हो, माइबाप उयो हो।
माइबाप उही हो। यो कहिलेसम्म चल्छ?
जहिलेसम्म नेपाली जनताको बुद्धिको बिर्को खुल्दैन, घैँटोमा घाम लाग्दैन, तहिलेसम्म चल्छ।
नेपाली जनताले जबसम्म राम्रोसँग दुःख पाउँदैनन् तबसम्म हो।
सुख त अहिले पनि के पाइरहन् र?
अहिले
अहिले चाहिँ कस्तो सुख हो भने कुकुरले हड्डी भेट्टायो भने, सुकेको हड्डी भेट्टायो भने त्यसले चबाउँछ, अनि हड्डीमा त के पनि हुँदैन, अनि चबाउँदाखेरि उसको दाँतहरू हल्लिएर गिजाबाट रगत आउँछ क्या। अनि त्यो आफ्नो रगत आएको रगतलाई चाहिँ त्यो कुकुरले के भन्ठान्छ भने यो चाहिँ हड्डीको स्वाद हो भन्ठान्छ आफ्नै रगतलाई।
ए आफ्नै रगतलाई
त्यस्तै नेपाली जनताले आफै ऋणमा फसेका छन्, आफ्नै धर्म संस्कृति सकिया छ, आफ्नै परम्परा छोड्दै गएका छन्,
आफ्नै छोराछोरी आज चाहिँ विदेशमा रगत पसिना बगाइरहेछन्।
आफ्नो वेशभूषा छैन, आफ्नो छोरोको लास आउँछ कि सास आउँछ थाहा छैन होइन, शासकको चिनिया छैन, शासक कुन चाहिँ शक्ति केन्द्रले चलाएका दलालहरू हुन् थाहा छैन होइन, कुन चाहिँ एमबिसीको स्पोन्सरमा को कुदिरहेछ थाहा छैन, आर्मी कसरी हिँड्छ थाहा छैन, पुलिस कसरी हिँड्छ थाहा छैन, केही पनि थाहा छैन। तर उसलाई सबै कुरो थाहा छ। ऊ हरेक कुरो आएर फेसबुकमा
तर सबै कुरो थाहा छ, आफ्नै रगत चुसेर चाहिँ उसले चाहिँ मलाई चाहिँ स्वाद लिइरहेको छ उसले।
भनौँ न 30 दिनमा म कसरी स्वाभिमानीपूर्वक बाँच्छु भन्ने उसलाई आफैलाई थाहा छैन, तर ऊ फेसबुकमा आएर दुनियाँलाई सिकाइरहेछ, हरेकलाई कम्प्लेन गर्छ, मनपरी गाली गर्छ, कसका लागि लडिदिरहेछ भने ऊ आफैलाई थाहा छैन, ऊ लडी त रहेछ तर कसका लागि लडिदिरहेछ भन्ने कुरो उसले मेसो पाएन।
लडी त रहेछ।
त्यस्तो बेहोस पुस्ता चाहिँ तयार भएको छ अहिले।
देशका निम्ति के हानि हो यो चाहिँ?
यो त अराजकतातिर जाँदैछ। अबको विद्रोह त राजनीतिक दल, आर्मी, पुलिस, सेना कसैले नि सम्हाल्न नसक्ने विद्रोह हुन्छ भन्ने सङ्केत हो यो।
अस्ति सके त, अस्ति आर्मी पुलिसले सके त।
सकेनन्, सकेनन्। अनि यस्तो भयो भने
योभन्दा बढी भयो भने के हुन्छ? क्षति
हुन सक्छ, हुन सक्छ।
भयो भने के हुन्छ? होइन, भयो भने के हुन्छ? त्यस्तो होस् भनेर त हामीले चाहना भएन नि। हामी देशभक्त मान्छेले भोलि अराजकतातिर मुलुक जाओस् भन्ने छैन। तर हामी के कुरामा सचेत हुनु पर्यो भने आर्मी पनि काम लाग्दो रहेछ। जस्तो एमालेको 5-7 लाखको सङ्गठन काम लाग्यो, एमालेलाई काम लागेन भने चाहिँ हामीलाई के काम लाग्छ?
लागेन।
काङ्ग्रेसको काङ्ग्रेसलाई, देउवालाई काम नलागेको काङ्ग्रेस तपाईँ हामीलाई काम लाग्छ?
ओ अघि म एउटा टिकटक हेरिरहेको थिएँ, काङ्ग्रेसकै एकजना नेताले चाहिँ के भन्नुभएको थियो भने शेरबहादुर देउवालाई भेट्न जानुभयो अरे 23-24 गते घटनापछि, अनि उपचाररत शेरबहादुर देउवा आइसकेपछि कुराकानी भयो अरे, दाइ जेनजीले तपाईँलाई कुटे भन्दाखेरि शेरबहादुर देउवाले भन्यो अरे जेनजीले मलाई कुटेका होइनन्, जेनजीले मलाई बचाएका हुन्, मलाई कुट्ने त काङ्ग्रेसी नै हुन् भन्नुभयो अरे क्या शेरबहादुर देउवा आफैले भन्नुभयो अरे।
अब भन्नुहोस्, अब शेरबहादुरलाई काङ्ग्रेसको एउटा हिस्ट्री छ नि नेपालमा, होइन? शेरबहादुरलाई काम नलागेको काङ्ग्रेस तपाईँ हामीलाई कहिले काम लाग्छ? केपी ओलीलाई काम नलागेको कम्युनिस्ट तपाईँ हामीलाई कहिले काम लाग्छ? प्रचण्डलाई काम नलागेको माओवादी सङ्गठन तपाईँ हामीलाई कहिले काम लाग्छ? यही बुझ्नु न। भनेको हामीले जसलाई शासक बनायौँ 30औँ वर्षदेखि, तिनीहरू यति कमजोर रहेछन् कि न आर्मी उनीहरूको हातमा छ, न पुलिस उनीहरूको हातमा छ, न सिस्टम उनीहरूको हातमा छ। उनीहरूको कुनै पनि सिस्टमले काम गर त भनेपछि एक किसिमको खोक्रो त पहिले भइसकेको रहेछ नि। त्यो खोक्रो समाज अहिले झन् यस्ता अल्लारेहरू गएका छन्, नाम लिएर के भन्नु, होइन, नाम नल्याउँ, तिनीहरूले बोल्या हेर्नु, तिनीहरूले भन्या हेर्नु, तिनीहरूले सोच्या हेर्नु, तिनीहरूको सोचाइको लेभल हेर्नु, तिनको दिनचर्या हेर्नु, तिनीहरू कति सामाजिक छन्, तिनीहरूले समाज बुझेका छन्,
नाम नल्याउ, नाम नल्याउ। देश बनाउनलाई समाज बुझ्नु पर्यो।
समाज घुलमिल गरेका मान्छे हुन्। 125 थरी नेपालीको जीवनशैली, स्वाभिमान र राष्ट्रियता तिनीहरूले जोगाउँछन्। सबैभन्दा बढी भोट त नेपाली जनताले दिइहाल्यो। त्यही भएर यहाँ एक दुईजना हाम्रै पक्षका लन्ठु नेताहरूले नि बेला बेला के भनेको सुन्छु भने नेपाली जनताले गरेको निर्णय स्वीकार्नुपर्छ भने। नेपाली जनताले त गणतन्त्र उहिले भनिसके, होइन, राजालाई उहिले फालिसके, होइन, धर्मनिरपेक्ष बनाइसके, अब हामीले धर्मनिरपेक्ष स्वीकारेर बस्नु। नेपाली जनताले पनि गल्ती गरे भने, जस्तो युक्रेनका जनताले जसलाई छाने शासक, त्यो गल्ती भयो कि सही भयो त? नाची नाची छाने छाने, तर अहिले घर घरमा लास भयो, घर घरमा लास भयो।
नाची नाची छाने हो, नाची नाची पपुलरका साथ।
अब हिजो नाची नाची छाने, आज घर घरमा लास छ, सहर खण्डर छ, होइन? भनेपछि जनताले गरेको निर्णय सधैँ ठिक हुँदो रहेछ त।
हुँदो रहेनछ।
जनताले भोट हालेर नेता छान्ने बित्तिकै ठिक हुन्छ भन्ने जुन गलत भाष्य बनाइयो नि, त्यो नै नेपालको दुर्भाग्य भइसक्यो नि त। जनताले कतिले नेता छान्ने भने त 46 सालदेखि अहिलेसम्म नेता छान्ने जनता हो, जनता दोषी हो नि त।
ओ
यो ऋण चाहिँ हरेक नेपालीलाई बाँडौँ न, जो भोट हाले नि अहिलेसम्म भोट हाल्नेहरूलाई जति देशको ऋण छ सबैलाई भाग लगाउँ न बराबर तिर्ने गरी। किन यिनीहरू नेता छान्ने, त्यो नेताले गएर देश डुबाउने, अनि दोष चाहिँ फेरि नेतालाई मात्र दिने, यो भोट हाल्नेलाई नदिने।
नेता छान्ने जनताको चाहिँ जनता पनि दोषी छन् नि।
छानेकै नि जनताले त। सञ्चालक समिति चाहिँ दोषी नहुने, जो सञ्चालक छ त्यो मात्र दोषी हुने।
नहुने।
सञ्चालक समितिले एउटा मान्छे छान्छ नि त कर्मचारी भने जस्तै, नेता भने त सञ्चालक समिति चाहिँ जनता भए, जनताले चाहिँ एउटा कर्मचारी छाने, यति वर्षलाई त यो देश यो पदमा बसेर यो सांसद भएर काम गर भनेर।
ओहो छाने छाने, काम गर, काम गर
त्यसले गल्ती गरेपछि सञ्चालकहरूलाई दोष लाग्छ लाग्दैन?
लाग्नु पर्यो, उनीहरू पनि दोषी हुन्।
भनेपछि मैले देखेको नेपालको ऋणमुक्त नेपाल कसरी बनाउने भन्दाखेरि सबै नेपाली जसले जसले भोट हाले उनीहरूले प्रायश्चित स्वरूप भागमा 1 लाख आउँछ कि 50,000 आउँछ कि 60,000 आउँछ कि सबै पैसा जम्मा गरेर ऋण तिर्नु पऱ्यो पहिले।
पहिले ऋण तिर्नु पर्यो।
विदेशीसँग ऋण नलिएपछि त हेप्दैन नि। यो सरकार आएर झन् सबैभन्दा बढी अब तपाईँ डिजिटल गराउनको लागि विदेशीसँग बढी पैसा लिने त्यस्तो बुद्धि भएको त आयो अहिलेको नयाँ सरकार।
ए डिजिटल गराउनका निम्ति चाहिँ
तपाईँलाई अहिले डिजिटल हुनु ठुलो कुरो हो कि रोजीरोटी चलाउनु ठुलो कुरो हो, होइन?
रोजीरोटी चलाउनु ठुलो कुरा हो।
अहिले मलाई नेपालको सरकारी सिस्टम डिजिटल होस् भन्ने छ कि मेरो भान्सामा आएको तरकारी चाहिँ विषादी नभएको, विष नभएको तरकारी खान पाऊँ भन्ने छ त? विष नभएको फलफुल, विष नभएको तरकारी, के अरे युरिया नभएको अन्न चाहिँ मलाई नखुवाउने, मलाई डिजिटल बनाएर के हुन्छ?
नखुवाउने, आफ्ना डाटाहरू विदेशीलाई दिने।
के हुन्छ त्यसले? नेपाल जस्तो फुच्चे 2 करोड मान्छेको डाटाले के अचार बनाएर खानु अमेरिकालाई, चाइनालाई, इन्डियालाई? के भ्यालु छ क्या यसको? मात्र तपाईँको जीवन जस्तो तपाईँको जीवन सजिलोसँग चल्ने गरी सरकारले व्यवस्थापन गरिदिने न हो।
एउटा कुरा नै गुरु, अब यहीँ नजिक कुराकानीकै सन्दर्भमा आइराख्दाखेरि सुकुम्बासीलाई चाहिँ यो सरकारले उठायो, तर एउटा निर्णय नै गरेर पत्र नै पठाएर चाहिँ 15-15 हजार रुपियाँ लिनुहोस्, तपाईँ जानुहोस्, कहाँ गएर बस्ने हो बस्नुहोस्, अब हामी तपाईँहरूलाई चाहिँ संरक्षण दिन सक्दैनौँ, तपाईँ ओरिजिनल सुकुम्बासी हो भने अब त्यो गर्नुहोस् भनेर चाहिँ पत्र नै पठाएछ। यसलाई कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ मिश्रित छ क्या। एक थरी त्यहाँ जुन भ्रष्टाचार भइरहेको थियो सुकुम्बासीको नाममा, त्यसलाई निर्मूल गर्ने कोही न कोही चाहिएकै थियो होइन।
चाहिएको थियो,
तर जस्तो चाहिएको थियो त्यस्तो पाइएन।
जस्तो चाहिएको थियो त्यस्तो पाइएन हो। कस्तो कुरा हेर्नुभयो थियो, त्यस्तो पाइएन।
चाहिएको थियो तर जस्तो चाहिएको थियो त्यस्तो पाइएन। हामीले खोजेको भन्दा अल्लारे फेला पर्यो, जसले त्यसको साइड इफेक्टलाई हेरेन। हेर्नु तपाईँ के हुन्छ भने नि राजनीतिमा नेपालका सुकुम्बासी भनिएकाहरूले चित्त दुखाए र एउटा राजनीतिक विद्रोह चाहिँ रासोपाका विरुद्ध गर्छौँ भनेर उनीहरूले ठाने भने वा उनका छोरा नाति त हुर्किन्छ नि 5-10 वर्षपछि, तिनीहरूबाटै एक किसिमको विद्रोह हुन्छ कि पछि त्यो रासोपाको विरुद्धमा।
ए, रासोपाकै विरुद्धमा?
जस्तो माओवादी किन 100% देशको सर्वमान्य शक्ति भएन भन्दाखेरि माओवादी द्वन्द्वमा पीडितहरूले त कहिले पनि माओवादीलाई स्वीकारेनन् नि।
हो।
उनीहरूले जहिले पनि माओवादीको विरुद्ध गरिरहँदा त कहिले एमालेसँग मिल्नु पऱ्यो, कहिले काङ्ग्रेससँग मिल्नु पऱ्यो, माओवादी आफैमा एकमना शक्ति त कहिले बन्न पाएन नि त।
पाएन।
त्यस्तै रासोपाले जुन जुन वर्गलाई छुन्छ, जुन जुन वर्गलाई पीडित बनाउँछ, त्यो वर्ग त उसका विरुद्ध फेरि सङ्गठित भएर बसी त रहन्छ। भोलि रासोपाको विरुद्ध अर्को शक्ति त बन्ने बीजारोपण हो क्या यो।
बसिरहन्छ, बसी पनि रहेको छ।
जस्तो पञ्चहरूले हेपिएकाहरू काङ्ग्रेस कम्युनिस्ट भएका होइनन्,
हो, होइन, एउटा उखान छ नि, पञ्चहरूको रिसमा लागेर घोडा चढ्न नपाएका।
काङ्ग्रेस कम्युनिस्ट भए। अब काङ्ग्रेस कम्युनिस्टको रिसले रासोपा भए, रासोपाको रिसले फेरि अर्को पनि त हुन्छ नि।
रासोपा भयो हुन्छ।
भनेको यो राजनीतिक ट्रेनै नेपालको लागि ठिक होइन। क्रिएसन देखिँदैन क्या शासकहरूमा। जस्तो मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, सुन्नु, जनताले छान्दै छान्दैन क्रिएसन भएकोलाई, जनतै लहरमा भोट हाल्छ क्या।
क्रिएसन भएका व्यक्ति फेरि त्यहाँ पुग्दैनन्।
जस्तो म एउटा उदाहरण दिन्छु, क्रिएसन जस्तो म चाहिँ शासक हुन्थेँ भने, कल्पना गर्न पाइयो नि त नागरिकले, म शासक हुन्थेँ भने अहिले देशभरि जति सरकारी जमिनमा बनेका घरहरू भत्काइए नि, त्यो घरहरू खाली गरेर जति भाडामा नेपाल सरकारले भाडा तिरेर करोडौँ रुपियाँ भाडा तिरेर बसेको छ नि, ती कार्यालयहरू त्यहाँ राख्थे। जनताले लगानी गरे पनि जसले गरे नि देशको सम्पत्ति भयो नि त।
देशको सम्पत्ति भयो।
तपाईँ नेपाल सरकारले 50 करोड चाहिँ भाडा तिरिरहेछ देशभरि भने 50 करोड पैसा जोगियो भने जोगिएन?
जोगियो।
भनेको शासकमा अर्थतन्त्रको ज्ञान पनि हुनुपर्छ क्या। जागिरीहरू, एनजिओमा जागिर खानेहरू होइन, के अरे सामान्य श्रम गरेर भात खानेहरू शासक बनाएपछि त्यो त शूद्रले ब्राह्मणको नेतृत्व गर्छु भने जस्तो, श्रम शूद्र भने श्रम गर्ने मान्छे, क्षेत्री भनेको शासन गर्ने मान्छे, वैश्य भनेको व्यापार गर्ने मान्छे। त्यो जाति हिसाबले नहेर्नुहोस्, यसमा चरित्र हिसाबले हेर्नुहोस्। एउटा श्रमिकले एउटा कम्पनीमा जागिर खाएको श्रमिकले त्यो कम्पनीको मालिक भयो भने के चलाउँछ?
गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ त्यो चाहिँ।
एउटा एनजिओमा जागिर खाइरहेको मान्छे देशको प्रधानमन्त्री भयो भने त्यसले के चलाउँछ?
त्यसले देश चलाउन सक्दैन।
उसले जागिर खाएको भन्न ठान्छ क्या त्यसलाई,
ए, जागिर खाएको भन्नुहुन्छ,
प्रधानमन्त्रीको पदलाई पनि जागिर खाएको भन्न ठान्छ। तर प्रधानमन्त्री भने पद त हरेक नागरिकको प्रधानमन्त्री हो नि, हरेक नागरिकको हो नि।
ऊ शासक हो।
फेरि त्यो रासोपाको मात्र होइन नि, काङ्ग्रेस कम्युनिस्ट सबैको हो नि त।
ओ हो, होइन,
अनि त्यो सबैको हुन सक्ने खालको चेतना भएका व्यक्तिहरू हामीले अहिलेसम्म छान्यौँ त?
छान्न सकेनौँ।
यही हो खास समस्या।
ओके, म अन्त्यमा जाँदा जाँदै गुरुसँग एक दुईवटा कुरा गर्न मन लाग्यो। जाँदा जाँदै चाहिँ तपाईँले एउटा भिडियो सेयर गर्नुभएको थियो मुकुल ढकालको। त्यहाँ मुकुल ढकालले तिनवटा कुरा उल्लेख गरेका थिए। नेपालमा सोझो भयो भने पनि उसको प्रगति हुँदैन, एउटा देशभक्त भयो भने प्रगति हुँदैन, अर्को एउटा कुरा बिर्सेँ मैले चाहिँ, साँच्चीकै त्यही हो कि के हो खासमा चाहिँ?
तपाईँ यसो कल्पना गर्न, नारायणमान बिजुक्छेको पार्टी किन ठुलो भएन होला?
चित्रबहादुर केसी,
चित्रबहादुर केसी अनि अर्को एउटा हाम्रो यो राजावादी भन्नाउँदा छन् नि, राजावाद हुँदैन तर नेपालमा केही लन्ठुहरू राजावादी हुने हिँड्छन्।
चित्रबहादुर केसी त फेरि आफ्नै छोरा
उनीहरूको भनाइ के थियो भने राप्रपाले चुनाव बहिष्कार गर्नुपर्छ भन्ने थियो क्या चुनावको बेलामा। चुनाव सधैँ बहिष्कार गर्ने मोहन विक्रम आज कहाँ छन् राजनीतिक रूपमा?
मोहन विक्रम हो।
ऊ राष्ट्रवादी भएर हो त। चित्रबहादुर केसी, नारायणमान बिजुक्छेको पार्टी किन ठुलो भएन त?
तर चित्रबहादुर
एउटा सद्भावना भन्ने पार्टी थियो, किन ठुलो भएन त? तपाईँ के बुझ्नुहोस् भने शक्ति केन्द्रको ब्याकअप बिनाका कुनै पनि पार्टी राष्ट्रिय भए छैनन्।
ठुलो ठुलो भएनन् क्या,
भएको छैन, अहिलेसम्म भएको छैनन्।
को भएको छ त?
केही न केही उनीहरूलाई दान चढाएको हुनुपर्छ त्यसो भए।
होइन, त्यो कस्तो भने चेसको गोटी जस्तो मैले भनिनँ, जुन रसिया, जुन चाइना, जुन इन्डिया, जुन अमेरिका, जोसुकैको ब्याकअपमा राजाको नामै सुन्न नसक्ने, हिन्दूको नामै सुन्न नसक्ने, निरपेक्ष नबनाइकन भातै खाएको नपत्ने केपी ओलीलाई आज कसले साथ दियो त परे बेलामा?
कसैले पनि साथ थिएन। आज पनि चिच्याएर बसिरहेछन् त।
कसैले साथ दियो त? भनेको काङ्ग्रेस कम्युनिस्टलाई प्रयोग गरेर फाल्छन् शक्ति केन्द्रले भने भोलि अर्कोलाई फाल्दैनन् भन्ने केही ग्यारेन्टी छ त?
छैन।
तपाईँ मैले नाम लिन्न, ठ्याक्कै नाम लिएर भन्दिनँ, म साङ्केतिक रूपमा भनेर भन्छु। हिन्दू नै हो, हिन्दू राष्ट्र भन्ने नै हुन्, मेची महाकाली हिन्दुत्वकै कुरो गरेर हिँड्छन्, तर उनीहरूको राजदूतलाई गुलामी गर्न गएनन् भनेर राप्रपालाई भोट हाल्दैनन् क्या,
त्यहाँ उनीहरूको राजदूतलाई उ गर्न गएन,
गुलामी गर्न गएन भनेर भोट हाल्दैन।
भारतीय राजदूतलाई,
होइन, त्यसरी एउटालाई भन्न मिलेन। निरपेक्षवाला, जस्तो भारतीय राजदूत पनि निरपेक्षको पक्षधर हो भने ऊ पनि हो, अमेरिकन पनि हो, बेलायती पनि हो, जोसुकै हो, चाइनिज पनि हो नि, किनभने निरपेक्षलाई समर्थन गर्छ, 72 सालको संविधानै ठिक छ भन्छ भने
निरपेक्षवाला, अमेरिकन पनि जोसुकै चाइना, उसले चाइनाले समर्थन गरे हो र?
होइन। निरपेक्ष संविधान र निरपेक्ष दलहरूलाई उनीहरूले उचाल्छन्, बोक्छन्, हिँड्छन्, सहयोग गर्छन् भने त हाम्रो लागि त तिनीहरू निरपेक्षवादी नै भयो नि त। निरपेक्षको भने त वैचारिक कुरा हो नि त, निरपेक्ष र सापेक्ष।
वैचारिक कुरा। ओहो हो हो।
धर्म मान्ने र नमान्ने भनेको नास्तिकहरूको संविधानलाई समर्थन गर्ने त नास्तिकै हो नि। भनेको किन राप्रपालाई भोट हाल्न हुँदैन भन्छन् उनीहरूले भन्दा राप्रपाले 72 सालको संविधान मान्दैन, चेन्ज गरिदिन्छ। अब 72 सालको संविधान जोगाउनलाई शक्ति केन्द्रहरूलाई के ठेक्का होला त?
र नेपाली जनतालाई पनि के ठेक्का हो त त्यसो भए त?
त्यही त, नेपाली जनता कसको लागि काम गरिरहन्? तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने, तपाईँ एउटा कम्पनीको, त्यसरी भन्दा अझ बुझ्दैनन् जनता, यो गजबका जनता छन् होइन, यसलाई बुझाउने गरी हाल्नुहोस्। तपाईँ पार्टीको अध्यक्ष, तपाईँ चाहिँ कुनै राजदूतको दलाली गर्नुहुन्छ, तर कार्यकर्ताको अगाडि बहुत स्मार्ट बनेर प्रगति गरिरहनुहुन्छ। कार्यकर्ताले के ठान्छ भने तपाईँ चाहिँ भयङ्कर ठुलो नेता, आदर्शवादी नेता, दुःख गरेको नेता भन्नुहुन्छ। तपाईँ चाहिँ महिना एक दिन जति गएर उता हड्डी चुस्नुहुन्छ राजदूतावासको भने त्यो कार्यकर्ताले थाहा हुन्छ त? अनि त्यो कार्यकर्ताले गएर बुझाएको जनतालाई थाहा हुन्छ त? ऊ त म देशको लागि लडिरहेको छु, म सिद्धान्तको लागि लडिरहेको छु भनेर आफ्नो पेट काटेर तल लडिरहन्छ, तर उसको नेतृत्व गर्ने मान्छे चाहिँ कहाँ गुलामी गर्छ भन्ने कुरो त थाहा हुँदैन नि। जतिखेर थाहा पाइन्छ त्यतिखेर ढिलो भइसक्छ, उमेर गइसक्छ।
अहिलेसम्म भएको त्यही हो त्यसो भए नेपाली केपी शर्मा ओलीहरूले नेपाली जनतालाई राम्रोसँग झुक्क्याए त्यसो भए।
त्यही भयो। केपी शर्मा ओलीहरू आफै झुक्किए नि।
ए आफै झुक्के?
ल, प्रधानमन्त्री भएको मान्छे कुन लेभलमा विद्रोह हुँदैछ भन्ने कुरो थाहा पाएनन्। आर्मीले पुलिसले सही रिपोर्ट गरे भए त थाहा पाउँथ्यो होला नि।
उहाँहरूको छुद्र बोलीले पनि त होला सक्छ नि।
ल, अनि नझुक्किया भए छुद्र बोली बोलेर बसिरहन्थ्यो त। सत्ता जान्छ भने त उनलाई पनि त पिर थियो होला नि त।
पिर थियो होला नि त।
उनीमा जुन आत्मविश्वास थियो, जसका जसका कारणले आत्मविश्वास थियो, ती पात्र प्रविधि र चरित्रहरू चाहिँ परेको बेलामा काम लागेनन्। मैले भन्नु खोजेको यो, मैले नेपाली जनतालाई आज भन्न खोजेको कुरा चाहिँ के हो भने, राजालाई काम नलागेको देश एक रातमा एउटा परिवार सकियो, नेतालाई काम नलागेको देश, स्वदेशी व्यापारीलाई काम नलागेको देश, नेपाली नागरिकलाई काम नलागेको देश कसको लागि चाहिँ काम लाग्छ त?
उनीहरूलाई नै धोका दिए। कसको लागि काम लाग्छ?
त्यही सोधेको मैले नेपाली जनतालाई। मैले भनिदिएँ भने त गाली खाइएला, मलाई पनि अनेक थ्रेट आउला होइन। म नेपाली जनतालाई सोध्न चाहन्छु, कसलाई काम लाग्यो यो देश? काङ्ग्रेसलाई काम लाग्यो, कम्युनिस्टलाई काम लाग्यो, राजालाई काम लाग्यो, तपाईँलाई काम लाग्यो, मलाई काम लाग्यो? अनि के साबित गर्न खोजिँदैछ भन्दा मान्छेलाई डिप्रेसनमा लाने, फ्रस्ट्रेसनमा लाने र राष्ट्रियताबाट टाढा लाने र मान्छे दिनौँ देशद्रोही, राष्ट्रघाती, धर्मद्रोही कुराहरू गरोस् भन्ठान्ने त्यो अराजकता जुन मान्छेको दिमागमा हालिरहेको छ नि, यो कुरो चाहिँ समयमै हामी सचेत भएर बुझेका मान्छेहरूले गाउँटोलमा बुझाएर मान्छेलाई होसमा ल्याएनौँ भने भविष्यमा नेपाली भन्ने यो जुन पहिचान छ यो चाहिँ खतरामा छ।
ओके, नेपालका जुन शिक्षित वर्ग छन् नि, जो पिएचडी गरेका छन्, आफूलाई डाक्टर भनेर लेखाउँछन्, राजनैतिक विश्लेषक भनेर पनि चिनाउँछन्, जो जो अहिले चाहिँ समाजमा चाहिँ उनीहरूले चाहिँ यो समाजलाई कतातिर लाने काम गरेका छन् उनीहरूले चाहिँ?
अनि उनीहरूलाई शिक्षित वर्ग भन्नु भनेकै शिक्षाको अपमान हो क्या। उनीहरू साक्षर के साक्षर भन्छ होइन, साक्षात्कार होइन, साक्षात्कार पनि भएन, साक्षर।
साक्षात्कार, साक्षर।
उनीहरू यो विज्ञ, यो समाज बुझेका व्यक्ति होइनन्।
अक्षर चिने, कसैले बनाइदिएका 10वटा क्वेसनको उत्तर दिए, कसैले जाँडखाएर दिएको नम्बरबाट एउटा सर्टिफिकेट लिए, होइन, तिनीहरूले अक्षर बुझेका छन्। उनीहरू त्यस्तो शिक्षित भन्न मिल्दैन।
समाज भड्काउने व्यक्ति हो त्यसो।
सुन्नु न, कुनै पनि समाजमा शिक्षित वर्ग हुने अनि नागरिक अशिक्षित हुने, होइन, ज्ञानी मान्छे समाजमा हुने अनि त्यो ज्ञानले चाहिँ काम नगर्ने भन्ने हुँदैन नि। तपाईँ हाम्रो ज्ञानले अहिले काम नगरे हुनाले हामी ज्ञानी भएको त प्रमाणितै भएन नि। मैले मलाई राम्रो भनेर भयो त, राम्रो म त जसले पनि भन्छ नि, समाजले राम्रो देखाएन। समाज चाहिँ अराजक हुने, भ्रष्ट हुने, व्यभिचारी हुने, होइन, अनि त्यहाँका ज्ञानी मान्छेले चाहिँ भयङ्कर राम्रो गरे हुने, त्यो त कसरी सम्भव हो त?
समाजले राम्रो देखाए। त्यो पनि हो है। फेरि समाज नै आखिर चाहिँ एउटा सरकारी जागिरमा चाहिँ मैले ल जागिर खाएँ, मैले घर बनाउन सकिनँ भने यसले सरकारी के जागिर खाएको भनेर चाहिँ खिसी टिहुरी गर्छन्, त्यो समाज हो नि त फेरि।
खिचिटौडी गर्छ, त्यसलाई अनि शिक्षित मान्दिने। साक्षर अक्षर चिने यिनीहरूले त्यति पढ्न जान्दछन्, त्यो पनि अङ्ग्रेजी पढ्न जान्ने भए अहिले, पहिले नेपाली मात्र जान्दथे, संस्कृत त अझ पनि जान्दैनन्, अङ्ग्रेजीसँग।
अस्थिर पढ्न जान्नु जान्दैनन् यिनीहरू, अक्षर चिन्ने भए तर शिक्षित भए।
विदेशीसँग भिख माग्नलाई उनीहरूकै भाषा बोल्न जान्ने भए, ऋण मागे पनि भिख मागे पनि,
ऋण मागे पनि भिख मागे पनि विदेशीसँग ऋण माग्नका निम्ति।
गुलामी गरे पनि, उनीहरूकै प्रोडक्ट बेचेर भात खाए पनि, जे जे गरे पनि विदेशीको काम गर्न सजिलो बनाइदिए उनीहरूको भाषा सिक्दिएर।
तर वास्तवमा
जस्तो एकछिन मान्नु न, नेपालको 125 थरी भाषामा चाहिँ 20-22 थरी भाषा लोप हुँदैछ, तर नेपाली छोरो जापानिज भाषा पढिरहेछ, कोरियन भाषा पढिरहेछ, चाइनिज भाषा पढिरहेछ। त्यो भाषा हामीले किन पढेको?
किन पढ्या
त्यहाँ गएर जागिर खानलाई,
भाँडा भात्नलाई? तर उनीहरूकै ठुला कुरा छन् नि गुरु, होइन, उनीहरूकै ठुला कुरा छन् नि फेरि आज त।
त्यहाँ गएर उनीहरूको कुल्लीको काम गरिदिनलाई। त्यही त यस्तो जमाना। श्रम भनेको सबैभन्दा श्रम कसले गर्छ? सबैभन्दा कमजोर मान्छेले गर्छ नि त। अलिकति शक्तिशालीले व्यापार गर्छ, अलिकति शक्तिशालीले नेतृत्व गर्छ, अलिकति शक्तिशाली मान्छे त अनुसन्धान गर्छ, वैज्ञानिक बन्छ। श्रमिक मानसिकताबाट सारा संसारको समाज चलाउँछु भन्यो भने त त्यो त भद्रगोलै हुने हो नि त। संसारले आज मजदुर चाहियो भने नेपाललाई सम्झिन्छ भनेपछि यो त मजदुरहरूको मुलुक हो नि।
विज्ञको मुलुक होइन।
यहाँ व्यवसायी खै, यहाँ व्यापारी खै, यहाँ उद्यमशीलता खै, यहाँ कृषि क्रान्ति खै, यहाँ त्यस्तो स्वाभिमानी शासक खै, विश्वलाई रिझाउने खालको शासक खै, के चाहिँ छ त यहाँ? अनि यहाँका विद्वानहरूले गरेको ठुलो अनुसन्धान देखेर संसारका वैज्ञानिकहरू दङ्ग परेको खै, के कुरा शिक्षित छन् भन्ने। अनि त्यो विदेशीले एउटा कोर्स पढाइँदैन भन्छ, एनजिओले पैसा खुवाएर 5 स्टार होटलमा लगेर रक्सी मासु खाएर मिटिङ राखेर भत्ता सत्ता दिएर एउटा पाठ्यक्रम बनाइदिनु लगाइदिन्छ। त्यही पाठ्यक्रम बेचेर दलाली गरेर खाने लन्ठुलाई हामीले विद्वान मानिदिनु पर्ने, जसले लगभग हरेक राष्ट्रियता चाहिँ हरेक कदम कदममा स्खलित गरायो।
हो, त्यो चाहिँ छ। ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ पनि सम्झेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।